खै घन्टी चुपचाप छ त।
घन्टीको 8054 मत। हेलो, अर्जुलीमा रहेको माटो, अर्जुलीमा रहेको माटोको 10,860 मत आएको छ। अर्जुलीमा अहिलेसम्म हाम्रो 26,122 मत खसेको छ। गनेको जम्मा अहिलेसम्म गनेको मत 26,122 अनि कुल सदर मत 24,869 भने कुल पदर मत 1,253 रहेको छ। अब उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम यस्तो छ, ध्यान दिएर सुन्नुहोला। सूर्य 1688 मत, सूर्यको 1688 मत आएको छ। रुख 1317, रुखको 1317 मत आएको छ। पाँच कुने तारा, पाँच कुने ताराको 1905, यानि कि 1905 अङ्क आएको छ पाँच कुने ताराको। घन्टीको 8054 मत आएको छ।
खै घन्टी चुपचाप छ त।
घन्टीको 8054 मत। हलो, हलोको 497, हलोको 497 मत। ढल्केको छाता 17, ढल्केको छाताको 17 अङ्क आएको छ। मादल, मादलको 26, मादलको 26। कुखुराको भाले 16, कुखुराको भालेको 16। अनि गिटार, गिटारको 22, गिटारको 22 आएको छ। घर, घरको 6, घरको 6। दाब सहितको खुकुरी 22, दाब सहितको खुकुरीको 22 अङ्क आएको छ। भने मान्छेले काँधमा बोकिरहेको ढुङ्गा त्यसको 28 मत प्राप्त भएको छ। त्यसै मान्छेले काँधमा बोकेको ढुङ्गा 28 मत आएको छ। भने ढाका टोपी, ढाका टोपीको 54 मत आएको अवस्था छ। ढाका टोपीको 54। अर्जुलीमा रहेको माटो, अर्जुलीमा रहेको माटोको 10,860 मत आएको छ। अर्जुलीमा रहेको माटोको 10,860 मत आएको छ। घोडा, घोडाको 2 अङ्क 2 मत आएको छ। घोडाको 2, गोलो घेराभित्र 2 पात भएको गुलाबको फुल 13 मत प्राप्त भएको छ। गोलो घेराभित्र 2 पात भएको गुलाबको फुलको 13। बलियाको
सक्छौँ एकदमै यहाँ मेला लागे जस्तो भइरहेछ, सबैजना यो हुनुहुन्छ र खुसीको कुरो।
घोडाको 17, सिरिन्जको 6 मत प्राप्त भएको छ।
सो
सिरिन्जको 6 मत। झोला, झोलाको 27 मत प्राप्त भएको छ। झोला, झोलाको 27 मत। आँपको 24, आँपको 24 मत प्राप्त भएको छ।
ल आपको चाहिँ 24 आएछ।
ल धन्यवाद।
धन्यवाद।
अब त्यसपछि अर्को यहाँ बित्तिकै लाइभ सुनाउने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
ल दर्शकवृन्द, अब हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। अब म बाहिर निस्केँ, थोरै देखो यस्तो छ है ल है। ल अहिले चाहिँ अब सुनेर बाहिर जानुहुँदैछ। जस माटो अघि अघि घन्टी पछि पछि छ।
दर्शकवृन्द, हामी जानकारी तपाईँहरूलाई दिने नै छौँ। उमा अनलाइन टिभीलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हामी फेरि जोडिने नै छौँ।
अब 11, वार्ड नम्बर 11 का।
सबजना अहिले फर्किनु हुँदैछ, फेरि एकछिनमा आउनुहुनेछ।
अब 11 सुरु भन्नु त यो।